एक दिन घोडा र गधा जंगलमा हिँडिरहेका थिए र यो हिँड्ने क्रममा चाहिँ उनीहरूबीच वाद विवाद, तर्क वितर्क, डिबेट सुरु भयो। र यो तर्क वितर्क के विषयमा भयो भन्दाखेरि आकाशको बारेमा। घोडाले भन्छ आकाश एकदमै निलो कलरको, स्वच्छ कलरको छ भनेर, होइन? गधाले त्यो कुरालाई एक्सेप्ट गर्दैन, मान्दैन। गधा भन्छ, होइन होइन, कसले भन्यो, आकाश त एकदमै कालो कलरको, डार्क कलरको छ भनेर भन्छ, होइन? यो विषयलाई लिएर यति लामो तर्क वितर्क दुईजना बीच भयो, डिबेट भयो, लामो समयसम्म पनि निष्कर्ष ननिस्किएपछि उनीहरूले के निर्णय गर्छ भने, ल ठिक छ, त राइट हो कि म राइट हो, अब हामी के गर्ने, जंगलको राजाको पास जाने हामी र यो विषयवस्तु हामी सुनाऊ, त्यस पछाडि उहाँ आफैले निर्णय गर्नुहुन्छ त राइट हो कि म राइट भनेर उनीहरू जंगलको राजा समक्ष जान्छ र सबै कुरा सुरुदेखि अन्तिमसम्म जंगलको राजालाई बताइसकेपछि जंगलको राजा शेर, किङ शेरले के निर्णय गर्छ भने, त्यो जेल छ नि, त्यो जेलको ढोका खुला गर, त्यहाँ चाहिँ घोडालाई थुन्नुपर्छ भनेर भन्छ, होइन? त्यो कुरा सुनिसकेपछि घोडा एकदमै आश्चर्यजनक मान्दै राजालाई प्रश्न गर्छ, सरकार, म त सही थिएँ नि, म त राइट थिएँ, आकाश त वास्तवमा निलो कलरकै छ, तर मलाई किन जेल हुँदैछ भनेर भन्छ। र त्यतिखेर गजक्कसँगले शेरले के भन्छ, किनभने तैँले गधासँग डिबेट गरिस्। कहिलेकाहीँ हामी पनि एकदमै जिद्दी स्वभावको मान्छेहरूसँग कुनै विषयवस्तुमाथि डिस्कस गर्छौँ है। एकदमै जिद्दी स्वभावको, हामी राइट हुँदाहुँदै, तपाईँ राइट हुँदाहुँदै पनि डिस्कस सुरु हुन्छ, डिबेट हुन्छ, होइन? यस्तो हाम्रो आदत छ भने यसलाई हामीले स्टप गर्नुपर्छ, रोक्नुपर्छ, किनभने गधा गधै हो।